नमस्कार तपाईहरुलाई आज मेरो दैनिकी भ्लगमा आज फरक किसिमको भारी बोकिरहेको छु कि मेरो गाडीले यो स्टिललेस पाइप बोकिरहेको छु। अब फेरि यो कहाँ पुर्याउनु पर्ने तपाईहरुलाई म मेरो पुगिसकेको गन्तव्य पनि देखाउने छु। बीच बीच बाटोमा कस्तो कस्तो बाटोमा हिँड्ने छु त्यो पनि तपाईहरुलाई देखाउने छु। यो चाहिँ लिएर जानुपर्ने यो गाडी मेरो त टेम्पो हो कि ट्र्याक्टर हो, यसरी नै पापी पेट पाल्न गाह्रो छ हो साथीहरू मित्रहरू, यसरी बोक्नु पर्ने छ। प्यासेन्जर भित्र एकजना हुनुहुन्छ, लगभग कति 8-10 फुटभन्दा बढी होला है। यसरी लानुभयो एकदम क्रिटिकल काम छ कि यो चाहिँ, एकदम गाह्रो छ। त्यही पनि पेट पाल्न गाह्रो हुन्छ, छोराछोरी पाल्न गाह्रो हो नि त। हेर्नु त यत्रो मेहनत गर्नुपर्छ है। यसरी अब म लागेँ ल मित्रहरू। साथी यस्तो अफरोडमा चाहिँ होइन म हिँडिरहेको छु, हाम्रो बहिनीहरू मलाई देखेर हाँसिरहनु छ, उहाँहरूलाई चाहिँ देख्न पाउनुहुन्न तपाईँहरूले। अनि अब मेरो एकजना प्यासेन्जर चाहिँ हाँसिरहनु भएको छ, यस्तो गाह्रो छ बाटो चाहिँ। अर्को टेम्पो पनि आउँदो रहेछ मेरो साथी, यस्तो माथि पुगेर चाहिँ फेरि पूर्व हाँकिनु पर्ने, यस्तो भारी छ, के गर्नु दोस्तो सजन हो भने जस्तै होइन, अलिक गाह्रो छ कि काम चाहिँ। टेम्पो कुदाउनु भनेर यस्तो अफरोड, कोही बेला अफरोड बाटो, कोही बेला चिल्लो बाटो, कोही बेला उकालो, कोही बेला ओह्रालो। अब हेर्नु त यो तिनवटा पाइप पुऱ्याउनलाई मलाई लाग्ने भयो 1 घन्टा जति होइन, यस्तै हो। अनि तपाईँको चाहिँ एकदम समस्या, बाटो चाहिँ माथि एउटा बाइक पनि आउँदैछ अनि गाह्रो छ। अब हेर्नु न यस्तो त्यो बाइक के भएको त्यो बाटो राम्रै होला, जानुपर्छ। अनि यस्तै छ। ओहो यो पुरा यो गन्तव्यमा यो भारी चाहिँ। अनि अब यो भारी यहाँ ओह्रालेपछि कामको दाम पाइन्छ। मेहनत गरेपछि धेरै मेहनत गर्नुपर्छ, थोरै परिश्रम पाउन सकिन्छ कोही बेला मित्रहरू है। यस्तै छ त, कर्म गरेपछि फल पाइन्छ। अब यो भारी चाहिँ टक्क खोलेर ऊ त्यो घरमा लाने हो, यो घरमा टक्कसँगले तपाईँको बाँध्ने पनि कस्तो मजाले बाँधिएछ, खोल्नलाई पनि टाइम लाग्यो त यो त। आहा एकदम सुरक्षित बाँधिएछ क्या। अनि गाह्रो छ, गाह्रो। अब डोरी अहिले बाँधौँला होइन, परिश्रम गर्नु गाह्रो छ नि, गाह्रो छ। यस्तो गर्मी छ, यस्तै पसिना यस्तरी निक्लिन्छ, कम्मरमा तौली बाँधिएको छ। तपाईँको चाहिँ मित्रहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो यो भिडियोलाई होइन, बसिरहनु हुँदैन नि, काम गर्नुपर्छ नि हामीले। काम गरेपछि बर्मा गए पनि जहाँ गए पनि कर्म आफ्नै जान्छ, मेहनत बेगरको कहीँ पनि फल पाइँदैन। आफ्नै ठाउँबाट तपाईँहरू भिडियो हेर्नुहुने पनि आफ्नै ठाउँमा काम गर्नुहोला है, मेहनत गर्नुहोला मैले जस्तै होइन, फल पाइहाल्नुहुन्छ। थोरै काम गरेर थोरै काम गरेर धेरै काम गरेर थोरै पैसा आयो भनेर दुःख मान्नु हुँदैन क्या तपाईँ हामीले। मेहनतको पैसा दैनिक काम गरिरहनुपर्छ, काम नगरिकन भात खान पाइँदैन, माम पाइँदैन होइन। हामी नेपालीको चाहिँ बानी कस्तो छ भने सुकिलो मुकिलो हुने होइन, काम थोरै गर्ने धेरै पैसा खोज्ने, धन सम्पत्ति खोज्ने, त्यो होइन नि। गाह्रो छ नि संसारमा, संसारको कुनै पनि कुनामा गए पनि काम यस्तै हो। कोही कोरियामा गएका छन्, कोही सुँगुर गोठाला गरेका छन्, कोही गफमा गएका छन्, कोही भेडा गोठाला गरेका छन् होइन। यसरी चाहिँ ट्याक्कसँगले यसलाई चाहिँ बोकेर यसरी जहाँ गए पनि काम गर्ने हो क्या, यसरी ट्याक्कसँगले लाग्छ है। अनि यहाँ चाहिँ पुऱ्याएपछि ट्याक्क हाम्रो मायादेवीको घरमा चाहिँ ल्याइदिएको हो यो र के अरे पाइप। हेर्नुहोस् है मित्रहरू, मेहनत गरेपछि एकदम राम्रो पैसा पाइन्छ त्यसरी लाग्छ कि। ठिक छ, ओके। यस यो चाहिँ ट्याक्कसँगले यसरी घुमाउनु पर्छ। अनि कतार गए पनि उट चराउनु पर्छ, साउदी गए पनि बाहिरको काम गर्नुपर्छ। यस्तै हो है मित्रहरू, कर्म अनुसारको काम अनुसारको फल पाइन्छ। अब हेर्नुहोस् है, यस टक्क राखेँ मैले। यो चाहिँ मैले राखिसकेँ।
अब मलाई साउनीले पैसा दिनुहुन्छ, मेहनतको पैसा मैले पाइप राखिसकेँ अनि भाडा मलाई भाडा दिनुहुन्छ मलाई होइन।
यो चाहिँ भाडा हो।
अब हेर्नु है मेहनतको पैसा हेर्नु है। अब thank you, thank you तपाईँलाई। अब हेर्नु है साथी, यत्रो पैसा पाइयो होइन, ट्याक्कसँगले मेहनत गरेपछि पैसा पाइन्छ के। साउदी गए पनि कतार गए पनि काम गरेर यस्तै यही पैसा 500, यो हजारको दिनु, हजारको दिनु भएन छ नि, 500 मात्रै दिनु धेरै भयो नि मलाई, धेरै दिनुभयो राम्रो।
यति धेरै अर्कै खालको हुन्छ उहाँ, अर्को खालको नि पैसा हुन्छ साउदीको त।
अनि यस्तो धेरै पैसा अनि हो एकदमै।
उहाँको राजै अर्को, यहाँको राजा भनेको पेपी ओली हो, पेपी ओली।
त्यही भएर साथीहरू मेहनत गर्नुहोस्, जहाँ पनि गएर पैसा यति नै कमाउने, यस्तै कमाउने। त्यही भएर यो भिडियोलाई, मेरो यो भिडियोलाई चाहिँ तपाईँहरूले लाइक, सब्सक्राइब, सेयर गरेर सपोर्ट गर्नुहोला।
धन्यवाद।
तपाईँहरूलाई दैनिकी भिडियो चाहिँ पठाउनेछु है। हस्, धन्यवाद, बाई बाई।